नमस्ते, आज चाहिँ म यहाँहरूलाई यो कोशी हाइवेदेखि छुटेर चाहिँ ठ्याक्कै मकलु बेस क्याम्प जाने बाटो चाहिँ यहाँहरू लाँदैछु। त्यहाँ चाहिँ पहिलोपटक पुल लाग्दैछ। त्यो पुल लाग्ने ठाउँमा चाहिँ यहाँहरूलाई लानुको निम्ति र त्यहाँ पुल बनाउँदैछ, कस्तो बनाउँदैछ भनेर देखाउनुको निम्ति चाहिँ यो बाटो यहाँहरूलाई म डोर्याएर लागिरहेको छु। यो चाहिँ मकलु गाउँपालिकाको वार्ड नम्बर 5 को फ्याक्सिन्दा बेसीदेखि चाहिँ हामी ठ्याक्कै यो मकलु बेस क्याम्प जाने बाटो रुट चाहिँ छुटेर अहिले हामी आइसकेका छौँ। र त्यहाँ चाहिँ विशेष गरी के छ भने यो बेस क्याम्प जाने बाटो छ होइन। त्यहाँ बाटोमा चाहिँ अरुण नदी छ। अरुण नदीमा चाहिँ एउटा बेली ब्रिज चाहिँ भर्खरै लाग्दैछ भन्ने कुरा सुनेको र त्यो बाटो त्यो खोलामा त्यो बेली ब्रिज लागिसकेपछि चाहिँ मकलु बेस क्याम्प जाने, शिवधारा जाने यात्रुहरू चाहिँ सिधै गाडी प्रयोग गरेर सिधै टाँसी गाउँसम्म जान सक्ने अवस्था सिर्जना हुन्छ भनेर भनेको छ। त्यो पुल चाहिँ बेली ब्रिज हो होइन। अब कस्तो खालको बन्दैछ र कस्तो बाटोमा रहेछ भनेर यहाँहरूलाई देखाउनुको निम्ति चाहिँ म अघि बढिराखेको छु। बाटो एकदमै खतम छ होइन, तपाईँहरूले देखिराख्नुपर्छ गडङ गुडुङ। अब यस्तैमा हो भने जानै पऱ्यो होइन। तपाईँहरूलाई म अगाडि डोरेर छु। हेरौँ त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई त्यो पुलको अवस्था र त्यहाँको भौगोलिक अवस्था अनि बाटो कस्तो छ र अरुण तारिसकेपछि मकलु बेस क्याम्प र शिवधारा जानु कति सहज हुन्छ त्यो बाटोहरू तपाईँहरूलाई देखाउने छु। जो कोहीले शिवधारा र मकलु बेस क्याम्प जानेहरू जो कोही हुनुहुन्छ तपाईँहरूले यो बाटो र यहाँको अवलोकन देखिसकेपछि चाहिँ तपाईँहरूलाई साथ हुनेछ भन्ने मलाई लागेको छ। र त्यही कारणले गर्दाखेरि यो ऐतिहासिक पनि हो। यो चाहिँ यहाँ चाहिँ स्वस्थ राज्य मन्त्री तारामान गुरुङको गाउँ हो, तर यो अब सङ्खुवासभाको चाहिँ एउटा कर्णाली भनेर पनि चिनिन्छ मकलु गाउँपालिकाले चाहिँ होइन, अति दुर्गम छ। अनि यो चाहिँ उत्तर दक्षिण कोशी सडक खण्डदेखि छुटेर हामी चाहिँ त्यो बनिने ठाउँतर्फ चाहिँ अघि बढिरहेका छौँ। हेरौँ त्यहाँ पुगिसकेपछि कस्तो खालको वास्तवमा भौगोलिक अवस्था छ म देखाउने छु। स्किप नगरी हेरिदिनु होला है त। यहाँबाट हामी चम्लाखर्का भन्नेतर्फ चाहिँ अघि बढिराखेको छौँ। अघि मैले भनिसकेको छु कोशी राजमार्ग चाहिँ चाइनासँग जोडिने राजमार्ग चाहिँ छुटेर हामी चाहिँ यो ठ्याक्कै मकलु बेस क्याम्प र शिवधारा जाने रुटको बाटोतर्फ चाहिँ अघि बढिसकेको छौँ। जुन नुम बजारदेखि चाहिँ सिधै मुनि चाम्लाखर्का भन्ने ठाउँसम्म चाहिँ हामी बाइक मार्फत गएर सिधै त्यहाँबाट बाटो छुटिनेवाला छ है त। यहाँबाट हेरौँ बाटो अप्ठ्यारो छ एकदमै।
र शिवधारा जाने अरुण नदीको पुल हेर्नको लागि चाहिँ आउँदैछौँ। यो चाहिँ ऐतिहासिक नै हो। यो पहिलोपटक यो पुल लाग्दैछ, जुन बेली ब्रिज भन्छ होइन, यो पुलको आइटमलाई चाहिँ यस्तो पक्की पुल चाहिँ होइन। आइसकिहाल्यो हामी। एकदमै ओह्रालो बाटोहरू, 220 चाहिँ प्रायः ओह्रालोमा चाहिँ ब्रेक नलाग्ने क्या, त्यही भएर बिस्तारै ड्राइभ गरिरहेको छु मैले चाहिँ। ब्रेक लागे पनि सुल्किजाने क्या, बढी वेट भइसकेपछि। त्यस्तोमा आइसकेको छ। घाम चाहिँ अस्तमै लागेको छ, त्यसले गर्दा पनि अलिकति एन्टी लाइट चाहिँ परिरहेको छ है। भिडियो क्वालिटी ओके भए पनि एकजना मान्छे देखियो। यहाँ चाहिँ बाइकहरू पनि रहेछ। जान्छ बाइक के छौ?
कता कता लाग्छ?
त्यहाँ पुल हेर्न आएको,
ए
एकछिन हेर्न जाउँ भनेर।
जानु न हुन्छ
बाइक जान्छ होला त्यहाँसम्म त, हेरेर आउनु पऱ्यो अनि भिडियो पनि बनाएर आउने क्या।
पर जान्छ। ल ठिक।
ल, अरुण नदी सलल्ल बगिरहेछ, तर एन्टी लाइट चाहिँ पुरै अरुणको किनारै किनार बाटो बनाएको रहेछ। यो बर्खामा चाहिँ हुँदैन होला, किनभने यहाँसम्म आउँछ नि त भेल पुरै। आमामा पुरै नदी टल्किएर होइन, भिडियो चाहिँ कस्तो देखिरहेछ यो। खोलाको किनारै किनार हो, बाटो चाहिँ यस्तो भएको रहेछ। शिवधारा र बेस क्याम्प जाँदाखेरि चाहिँ यो बाटो हिँड्न पाइन्छ है त। बर्खामा चाहिँ पक्का पनि यहाँ फाइनल्ली पुल चाहिँ लगाइसकेको अवस्था हो, अलिअलि जोड्नु बाँकी रहेछ। यसपछि चाहिँ शिवधारा र बेस क्याम्प जानुको लागि चाहिँ बिचमा गाडी नुमसम्म पाउँथ्यो। अब चाहिँ हामी चासी गाउँसम्मै गाडी सिधो गाडी सिधो पुगिसकेपछि त हिँडाइ चाहिँ कम हुने भयो। त्यसपछि पर्यटकहरूको चाहिँ चाप अलिकति बढ्छ होला जस्तो लाग्छ है मलाई। अब यहाँदेखि चाहिँ बाइक नलैजाउँ होला, किनकि पर पनि हिलम्मी देखिरहेको छ। यहाँ रोकिदियो। फाइनल्ली हामी चाहिँ आइसकेको छौँ यो अरुण नदी किनारमा चाहिँ म पनि आइसकेँ होइन, तपाईँहरूले देखिसक्नुभयो। यहाँ चाहिँ पुल पुरै देखिराख्नु भएको छ, पर पर हेर्नुहोस् यतातिर। अनि यहाँ चाहिँ एकदम रकै रक हो क्या। अब यतातिर हेर्नुहुन्छ भने पुरै अरुण नदी यतादेखि बगेर आइरहेछ। यो माथिको भिरदेखि चाहिँ म आएको, यो भिर देखिराख्नु भएको छ, यो भिरदेखि चाहिँ। अनि यो पहाडी चाहिँ पुल बनिराखेको छ, त्यो पुलमा चाहिँ म गएर तपाईँहरूलाई देखाउने छु होइन। यो चाहिँ मकलु बेस क्याम्प र शिवधारा जानको लागि चाहिँ यो पुल बनिसकेपछि एकदम राम्रो हुन्छ, तपाईँहरूले हेर्दै जानुहोला। अनि यहाँ अगाडि चाहिँ यहाँ गाडी पनि यहाँ रहेछ। अनि यहाँ धमाधम पुलहरू बनिरहेको रहेछ होइन। अरुण नदी राम्रो छ। अहिले सम्भव ड्रोन सट पनि म यहाँहरूलाई देखाउनेछु। पुल चाहिँ साँच्चै डरै बन्यो है तपाईँहरूलाई सिधै भन्दाखेरि। यहाँ चाहिँ सूचना पनि रहेछ। ठिक छ, ठिक छ।
भ्लग बनाउँदै हुनुहुन्छ?
यहाँ चाहिँ पुल बहुत बन्दै रहेछ कि। यो ब्रिजलाई चाहिँ के भन्छ? यो पुललाई कुन आइटमको पुल? यो पक्की पुल त होइन नि यो। के पुल भन्छ? बेली ब्रिज भनेको यो हो, यही हो। ए के छ सर? ठिक छ? तपाईँ त कहिले देख्यो तपाईँ यो चालु गरेको कम्पनी चाहिँ काम चाहिँ धेरै भइसक्यो, सक्नु आँटेछ त हौ? सरहरू हो सर, काम त सक्नु आँटेछ है। फाइनल गर्छ अब। कति क्षमताको यो पुल? कति टन क्षमता यसको? 100 टनको हो।